आज वैशाख 11 अर्थात लोकतन्त्र दिवस, जनताले जितेको दिन। तत्कालीन 7 दल र विद्रोही माओवादीको संयुक्त आह्वानमा भएको जनआन्दोलन 2063 साल वैशाख 11 गते सफलतामा पुगेको थियो। यही सफलताले नै मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएको हो। सरसर्ती हेर्दा राजनीतिक दलहरूको नाम देखिए पनि जनआन्दोलन सफल हुनुमा साहित्यकार, कलाकार तथा पेसाकर्मीको योगदान उत्तिकै छ। तत्कालीन राजाको निरंकुशता विरुद्ध नागरिक समाज कसरी आन्दोलित भयो, त्यतिबेला दलहरूको वाचा के थियो र अहिले मुलुकमा लोकतन्त्रको अभ्यास कस्तो छ, यिनै विषयमा आज हामीले मानव अधिकारकर्मी एवं नागरिक अगुवा कृष्ण पहाडीसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा र लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना छ।
हस्, नमस्कार। मेरो पनि शुभकामना सर्वप्रथम त ती महान शहीदहरूप्रति जसले लोकतन्त्र स्थापनार्थ आफ्नो जीवन चाहिँ मतलब के भने आहुति भयो, उहाँहरूप्रति श्रद्धासुमन, श्रद्धाञ्जली, घाइते योद्धाहरू सबैप्रति सम्मान।
लोकतन्त्र प्राप्तिको 18 वर्ष पुरा भएको छ, ती दिनहरू स्मरण गर्नुहुन्छ। निषेधाज्ञा, कर्फ्यू, सिंहदरबार प्रवेश गर्न खोज्दाखेरिका मुठभेडहरू,
त्यो अहिलेको पुस्ताले कल्पनै गरेको छैन। मलाई एउटा कार्यक्रममा हेर्दाखेरि एकजना शिक्षक साथी अधिकारकर्मीले झापामा के भन्नुभयो भने, गल्ती कहाँ भयो भन्नुभयो भने, राणा शासनको त्रासदीको बारेमा पढाइयो र ए त्यस्तो थियो भनेपछि राणा शासन फिर्ता गरौँ भन्ने भएन, तर शाही शासनको क्रूरताको बारेमा विद्यालयहरूमा सायद पढाइएन र नयाँ पुस्ता त्योबाट अनभिज्ञ छ। र नयाँ पुस्ताले के बुझ्नुपर्छ भने शाही सत्ता, निरङ्कुशवाद, अधिनायकवाद भनेको तपाईँको प्रेसको कुरा गर्नुहुन्छ भने तपाईँ कान्तिपुर, यहाँ मिलिटरीको मेजर, सेनाको मेजरको नेतृत्वमा आएर समाचारमा धावा बोलेको हो कि होइन, सेन्सर गरेको हो कि होइन। त्यो बेलाको युवा पुस्ता जो अहिले 50 पुग्न 40 लाग्यो, इन्टरनेटमाथि प्रतिबन्ध लगाएको हो कि होइन। त्यसैले जसले लोकतन्त्रलाई विरोध गर्छ त्यो भनेको नागरिकलाई गाली गर्नुभयो। सुन्दर शब्द तपाईँले व्यक्त गर्नुभयो, जनता जितेको दिन, जनता कहिले पनि हार्नु हुँदैन, जनता नहार्ने हो भने अगाडि नै बढ्नुपर्छ, खराबलाई तलाउनुपर्छ, पछाडि फर्किनु हुँदैन। फर्किनुहुन्छ भने सामाजिक सञ्जालमा बसेर लोकतन्त्रलाई गाली कसैले गर्छ भने बुझ्नुहोस् कि लोकतन्त्र गयो भने त्यो सामाजिक सञ्जालमाथि नै पहिलो प्रहार हुन्छ।
त्यति बेला नि नेताहरू अलि अलमलमा थिए, दुधारमा थिए। नागरिक जनताहरूले पनि नेतालाई विश्वास गर्न नसकेको अवस्थामा पेसाकर्मीहरू, तपाईँहरू जस्ता नागरिक समाज, कलाकार, साहित्यकारहरूले ऐक्यबद्धता जनाइसकेपछि नागरिकहरू सडकमा आएका थिए, तपाईँहरूले अगुवाई गर्नुभएको थियो। त्यति बेला नेताहरूको वाचा के थियो? अहिले वाचा बिर्सिएका हुन्?
बाचा भन्दा पनि किनारा लगाइएका थिए, बहिष्कृत नागरिकबाट बहिष्कृत जस्तै जस्तै थिए। जस्तो बानेश्वरमा एउटा ऐतिहासिक सभा भयो लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलनको आह्वानमा, आयोजनामा आदरणीय अग्रज डाक्टर देवेन्द्रराज पाण्डे सभापति हुनुहुन्थ्यो, हामी वक्ता थियौँ। हामीले उद्घोष गऱ्यौँ, अब लोकतान्त्रिक गणतन्त्रमा नपुगी विश्राम लिँदैन, अहिंसा भनेर शान्ति प्रमुख एजेन्डा थियो। लोकतन्त्र र शान्ति दुईटा एजेन्डा थिए।
त्यो आम सभामा तपाईँहरू वक्ता हुनुहुन्थ्यो, नेताहरू श्रोता हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला, अमिक शेरचन, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू।
हो, गिरिजा बाबु हो हुनुहुन्थ्यो, उहाँहरूले चाँडै बिर्सिनु भयो। उहाँहरू त्यही नागरिक आन्दोलनले जुन एजेन्डा सेट गर्यो त्यसमा हिँड्न बाध्य हुनुभयो। त्यो शान्ति र लोकतन्त्रको लागि थियो। त्यो लामो व्याख्या हुन्छ, इतिहासमा धेरै लिपिबद्ध भइसकेको छ। म यति मात्रै कुरामा आउन चाहन्छु। अब के चाहिँ बाँकी रह्यो त भन्दाखेरि शान्ति प्रक्रिया लगभग सुखद समापन नै भयो भन्छु, एउटा कुरा छोडेर घाउ छ। त्यो घाउ भनेको सङ्क्रमणकालीन न्यायको हो। जस्तो कि अब के धोका हुन लाग्यो त भने, अब धोका हुन लाग्यो कि विस्तृत शान्ति सम्झौतामा के लेखिएको छ भने, जसको भोग गरेर चाहिँ माओवादीहरू यतिका पटक सत्तामा आए, काङ्ग्रेस एमाले सत्तामा आए, कार्यान्वयन गर्नु भएन। के छ भने मानवता विरुद्धको अपराध र गम्भीर मानवाधिकार उल्लङ्घनमा दोषीहरूलाई कारवाहीको कुरा लेखिएको छ अघि। तर अहिले फेरि उल्टो बाटोमा हेर्नुभयो, सर्वोच्च अदालतको आदेश अन्तर्राष्ट्रिय मान्यता अनुरूप ऐन संशोधन गर्नुपर्नेमा अहिले पनि ऐन अड्किराखेको छ। त्यो सौदाबाजीको विषय भयो, सत्ताको लागि लेनदेन। विपक्षमा बस्यो भने उसले जोडले उठाउने भयो पीडितको पक्षमा, सत्तामा गएपछि उसले पीडितमाथि चाहिँ घात गर्न थाल्यो। अब फेरि उल्टो बाटोमा के हेर्नु भने ऐन संशोधन गरेर पीडित मैत्री हिसाबले दोषीलाई, पीडकलाई सजाय, पीडितलाई न्याय सुनिश्चित गर्नुपर्नेमा फेरि पुरानै ऐन अनुरूप सङ्क्रमणकालीन न्यायका दुईटा आयोग, सत्य निरूपण र बेपत्तालाई गठन गर्नको लागि प्रक्रिया सार्नुभयो। म प्रष्ट भन्न चाहन्छु, शेरबहादुर देउवाजीलाई डर के छ भने बेपत्ताको घटनामा त्यो बेला संसारभरि सबभन्दा धेरै बेपत्ता पारिने देश नेपाल भन्ने छ नि, शेरबहादुरजी प्रधानमन्त्री हुँदा हेर्नुहोस्, उहाँलाई त्यसमा म जेल जान्छु भन्ने छ। पुष्पकमल दाहालजीलाई मानवता विरुद्धको अपराधमा म जेल जान्छु भन्ने छ। यी दुईटाको दबदबा भएसम्म यो पीडित मैत्री भएर सुखद समापनमा जाँदैन। अब त्यहाँ अन्तर जाँदैन।
शान्ति प्रक्रिया टुङ्गन नसक्छ।
यो दुईटाको दबदबा र भएसम्म र छायाबाट मुक्त नभएसम्म शेरबहादुर देउवा र पुष्पकमल दाहालको मुसो खेला जस्तो खेलाएर रहन्छ र दुइटैको बाध्यता सत्तामा टाँसिराख्नु पर्नेछ। एउटा न एउटा सिद्धान्त छैन, दर्शन छैन, एउटा न एउटासँग गठबन्धन गरेर सत्तामा टाँसिराख्ने भ्रष्टाचारको कुरामा र यही उसमा, अनि दण्डहीनतालाई बढावा दिने। त्यसैले तपाईँले भनेको कुरा म भन्छु, शान्तिको कुरा सुखद समापन भयो, सेना समायोजन पनि भयो, दुई सेना हुनु हुँदैन भन्ने थियो, दुई सरकार हुनु हुँदैन भन्ने थियो, जनसरकार र नेपाल सरकार भन्ने अघि। तर सङ्क्रमणकालीन न्यायमा इच्छा शक्ति छैन र अहिले पनि पीडितको भावनामा पीडामा चाहिँ खेलिराखेका छन्। दोस्रो सुशासन हो। अब दुर्भाग्य अहिले के छ भने, दुर्भाग्य भन्छु म, नेता भ्रष्ट, शीर्ष नेता भ्रष्ट भएको कारण, मैले त शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर शान्ति समाजले, मानवाधिकार शान्ति समाजले बारम्बार गिरफ्तारी दियो अघि, त्यो भ्रष्ट भएको कारणले यङ जेनेरेसनमा वितृष्णा बढ्दैछ, सुशासन छैन भने के भयो भने नेपालमा नीति प्रधान भएन, नेता प्रधान भयो। नेता प्रधान हुँदा म बद्री मण्डलजीलाई सम्झिन्छु कि बहुदलीय कालमा गजेन्द्र नारायण सिंह गज्जु बाबु भन्थ्यौँ हामी। गजेन्द्र नारायण सिंहले हुर्काएको मधेसको अधिकारको लागि बिउ रोपेको सद्भावना पार्टी उहाँले शाही शासनमा पूर्व राजा तत्कालीन राजा ज्ञानेन्द्रको पाउमा चढाइदिनु भयो, त्यो छिन्न भिन्न भयो, समाप्त भयो, किनभने त्यो नेता प्रधान भयो। शेरबहादुर देउवाजी, उहाँमाथि धेरै प्रश्न उठिसके भ्रष्टाचारको कुरामा। उहाँको एउटै लक्ष्य के भयो त भन्दाखेरि म र मेरो परिवारप्रति सोझिनु हुँदैन, इन्भेस्टिगेसन। अब सौदाबाजीको राजनीति भयो, हुँदा हुँदा प्रश्न उठाउनेहरूले पनि सौदाबाजी गरे। अरूमा फरक छ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, उसले एक दिन आन्दोलन गरेन, एक दिन धरना कसेन, एक दिन गिरफ्तारी दिएन, एक दिन जुलुस मोर्चा कसेन, भोक हडताल गरेन, ऊ सत्तामा आयो तपाईँहरूको जस्तो टेलिभिजन कार्यक्रममा प्रश्न गरेर, प्रश्न उहाँमाथि नै उठ्यो। अहिले सहकारी प्रकरणमा प्रश्न गर्ने माथि नै प्रश्न उठेपछि त नैतिकताको कसीमा अझ खरो उत्रिनु पर्नेमा राजीनामा दिएर छानबिन, म त संसदीय छानबिन पनि भन्दिनँ, त्यहाँ त सत्ताकै मेजोरिटी हुन्छ, त्यसले त केही पनि होस्, निष्पक्ष छानबिन हुनुपर्छ, अदालतमा जानुपर्छ, अदालतले फैसला सुनाउनुपर्छ।
भनेको त्यो राज्यको संयन्त्रबाट छानबिन हुनुपर्छ कि छुट्टै एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ?
होइन, राज्यकै निकायलाई पनि स्वतन्त्र छानबिन गरेर दियो निष्पक्ष भने पुलिसकै रिपोर्टहरू आइसकेको छ नि सहकारी प्रकरणमा, यसमा हेर्नु क्रिस्टल क्लियर छ।
तपाईँको मत?
यो अदालतले फैसला सुनाउने मात्रै हो, अदालतले फैसला सुनाउने मात्रै हो। अब उहाँमाथि
तपाईँले भन्न खोज्नुभएको छ जुन नयाँ दल थियो जोबाट नागरिकहरूले अपेक्षा गरेका थिए, पुराना दलहरू यी पुराना नेताहरूले केही गर्न सकेनन् भन्ने नागरिकहरूमा एउटा निराशा थियो, नयाँ दलबाट पनि आशा गरिएका नेताहरूबाट पनि फेरि त्यही किसिमको आशंका व्यक्त गर्न सक्ने स्थानमा पुग्यौँ हामी।
म प्रश्न भन्छु, त्यसैले उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो भन्दा सुशासनको नारा दिनुभयो, आशा गरे नागरिकले हो, उहाँहरूले प्रश्न उठाउनुभयो।
हो
प्रश्न रवि लामिछानेजीतिर उठेपछि पहिलो त पदबाट राजीनामा दिनु पर्थ्यो या प्रधानमन्त्रीले हटाउनु पर्थ्यो। र म फेरि भन्दैछु, उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, अदालतलाई निर्णय गरेर दिनुहोस्, अदालतमा जान्छ, अदालतले उहाँलाई निष्पक्ष स्वतन्त्र निर्दोष हुनुहुन्छ भन्यो अथवा चाहिँ दोषी करार गरेन फर्किएर आए भइगयो। त्यसैले प्रश्न उठाउनेहरूको नैतिकतामा नै प्रश्न उठ्यो, उहाँहरू त प्रश्न उठाएर आएको हो नि। जस्तो म दुइटै कुरा भन्छु, एक सुमना श्रेष्ठजीको बारेमा धेरै आशा गरेका छन् मान्छेले, म स्वागत गर्छु सुमनाजीको कदममा। पढे लेखेको मान्छे अमेरिकाको विश्वविद्यालयबाट यो झोला बोक्ने शिक्षक, झोला बोक्ने मानवाधिकारवादी राजनीतिक दलको झोला बोक्ने पत्रकार, झोला बोक्ने वकिल र झोला बोक्ने चाहिँ पेसाकर्मीहरूबाट राजनीति मुक्त हुनुपर्छ विकृतिबाट। उहाँले राजनीति गर्न पाइँदैन भन्नुभयो, सर्वमान्य मान्यताको कुरा बोल्नुभयो। अब उहाँलाई चारैतिरबाट चिथोर्ने प्रयत्न भइरहेको छ दलहरूबाट भन्छु, उहाँको प्रयासमा म चाहिँ स्वागत गर्छु, राम्रो छ।
हो
त्यसैले सुमनाजी एउटा प्रतीक पात्र हो, अघि राजनीतिमा आशाको पात्र हो भने रवि लामिछानेजी सौदाबाजी गर्नुभयो, उहाँले सुनकाण्ड र सहकारी काण्डमा सौदाबाजी भयो।
हो
ल म प्रश्न भन्छु, जस्तो माओवादीमा दुई थरी छन्, सुन कमरेड र नुन कमरेड। नुन कमरेडहरू पछाडि लागे, नुन भनेको माओवादी सिद्धान्त दर्शन त्यो नुन खाएको अघि त्यो मूल्यको कुरा गर्ने। अब को सुन काण्डका भए त भन्दाखेरि चाहिँ चारैतिर सुनमा मुछिएका। उहाँले के गरिदिनु भयो भने सुन काण्डमा पक्रिसकेका मान्छेलाई छोड्नुभयो, महाराजीहरूलाई सहकारीमा सौदाबाजी गर्नुभयो। शेरबहादुरजीले के भन्नुभयो, मेरोमा पनि मेरो र मेरो परिवारमा चाहिँ इन्भेस्टिगेसन तेर्सिनु हुँदैन हो। यो सौदाबाजीको राजनीतिले लोकतन्त्रप्रति वितृष्णा भयो।
त्यसरी प्रश्न सुशासनको अब डरलाग्दो ट्रेन्ड चाहिँ के छ भने
यहाँले लोकतन्त्रको विकृतिहरू अथवा यो अनुहार, नयाँ अनुहारहरू जो माथि आशा गरिएका थिए ती आशा गरेका अनुहारहरूले पनि राम्रो काम गर्न सक्नन् भन्ने एउटा पक्ष भयो। अब अलिकति लोकतन्त्रमै हामी प्रवेश गर्दाखेरि केही उपलब्धि त भयो होला नि, 18 वर्षमा केही पाउनुभयो?
उपलब्धि त धेरै, हामी उपलब्धिको चर्चा गरेर अब सेलिब्रेट गर्दैनौँ, हामी डिफेन्सिभमा आइसक्यौँ।
ओके,
डिफेन्सिभ के भन्दैछ भने आज मानवाधिकार शान्ति समाजले देशभरि 36 जिल्लामा कति जिल्लामा गर्छन्, दागी नेताहरूलाई कारबाही, लोकतन्त्रको रक्षा र सुशासनका लागि नागरिक खबरदारी भनेर पुरानै सेपमा फर्किएको छ। अब हामी खबरदारीमा आयौँ र हामीले होइन दागी नेताहरूमाथि कारबाही, जोसुकै हुन् दागी, लोकतन्त्रमा दागी नेता सत्तामा रहन सक्दैन, प्रष्ट राजनीतिमा रहन सक्दैन।
दागी नेताहरूमाथि खबरदारी तपाईँहरूको। अबको मूल एजेन्डा चाहिँ दागी नेताहरू भए
अनि अर्को एजेन्डा पनि हामीले थप्यौँ कि एनसेल महाघोटालाको सम्बन्धमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर। किनभने म तपाईँलाई प्रश्न भन्छु, अब पुष्पकमल दाहाल, शेरबहादुर देउवा या चाहिँ माधव नेपाल या चाहिँ खड्गप्रसाद ओलीजीहरू राजनेता रहेनन्, राजनेता त थिएनन्, नेता थिए अघि, यिनीहरू सेठ भए, सेठ पुष्पकमल दाहाल, सेठ शेरबहादुर देउवा, सेठ केपी ओली। सम्पत्तिमा प्रश्न उठ्यो, एनसेल लगायत कति प्रकरणमा अरबौं कतिमा साझेदारी गरेको छ भन्ने कुरामा प्रश्न उठ्यो, यी सेठ भए। अब नागरिकमा वितृष्णा भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ब्लेम गर्दिनँ नि, म के भन्छु भने प्रश्न उठ्यो तपाईँहरूमाथि, तपाईँको नेतामाथि प्रश्न उठ्यो, तपाईँ बद्री मण्डलको जस्तो नेताको पछाडि लागेर नीति समाप्त गरेर पार्टी विसर्जनमा लानुहुन्छ कि तपाईँ शेरबहादुर देउवाको जस्तो?
हो।
प्रश्न उठ्दा पनि पार्टीले हटाउन सकेन, संसदीय दलले हटाउन सकेन, भ्रष्टको पार्टी भन्ने भयो। बीपीको काङ्ग्रेस त कहाँ पुग्यो पुग्यो, भ्रष्टको काङ्ग्रेस भन्ने भयो।
तर अब यो 18 वर्षसम्म आइपुग्दा नि, 18 वर्षमा आइपुग्दाखेरि अब कतिपयहरूले प्रणालीमाथि नै प्रश्न उठाउन थाले।
त ओलीजीमाथि पनि
हिजो राजतन्त्रको शब्द उच्चारण गर्न डराउनेहरू अहिले त्यो जमात बढ्न थालेको छ, संहितामाथि प्रश्न उठाउन थालेको छ, प्रणालीमाथि प्रश्न उठाउन थालेका छन्। अलिकति समग्रतामा हेर्दाखेरि लोकतन्त्र नै अस्वस्थ भएको हो कि जस्तो देखिन्छ, होइन?
खतरामा छ,
यो प्रणाली नै खतरामा हो अथवा प्रणालीमाथि प्रश्न उठेकोमा केही हदसम्म जायज कुराहरू पनि छन्, त्यसलाई सुधार गरेर लानुपर्ने कुराहरू, अथवा प्रणाली सञ्चालन गर्ने सञ्चालकहरू चाहिँ खराब दोषी हुन् के हो?
सुधार होइन किनारा लाउने। जस्तो प्रश्न उठ्यो खड्गप्रसाद, त्यो प्रश्न उठ्यो खड्गप्रसाद ओलीजीको बारेमा, गिरिबन्धु टी स्टेटमा सिङ्गो क्याबिनेट इन्भल्भ भएको त अदालतले सर्वोच्चले प्रमाणित गर्यो कि गरेन?
अब सुधार पनि होइन, यिनीहरूलाई किनारा नै लगाउनुपर्छ।
त्यही मान्छेहरू राजनीतिमा कसरी रहन सक्छन्? नीतिगत भ्रष्टाचारको डरलाग्दो नमुना। त्यसैले प्रश्न के हो भने रासोपाको नेताको बारेमा प्रश्न उठेपछि बद्री मण्डलले सद्भावना पार्टी समाप्त गरिदिनु भयो। अघि शेरबहादुरजीका कारणले काङ्ग्रेस समाप्तिको कगारमा छ। अब अरूको धेरै चर्चा नगरौँ, सुन काण्डले गर्दाखेरि र अनेकौँ काण्डले माओवादी विघटनको सङ्घारमा छ। त तपाईँको जो दागी नेताहरू छन्, दागी नेतालाई कारवाही गर्नुहोस् या किनारा लगाउनुहोस्, म दोषी पनि भन्दिनँ। न्यायसम्म ढङ्गले भोलि दोषी ठहर भएनन् भने राजनीतिमा फर्किए हुन्छ। जस्तो माधवजीको बारेमा र बाबुरामजीको बारेमा व्यक्तिको सर्वोच्चता हुँदैन लोकतन्त्रमा, विधिको सर्वोच्चता हुन्छ। बुझेकै रहेन रहेछ यहाँ लोकतन्त्र। सर्वोच्च अदालतले के भन्यो कि तपाईँ ललिता निवास जग्गा प्रकरणमा माधवजी र बाबुरामजी पूर्व प्रधानमन्त्रीमाथि पनि निर्णय क्याबिनेटको प्रश्न उठ्यो, छानबिन गर्नुहोस् भन्यो। छानबिन कहाँ भयो? त्योभन्दा ठुलो सर्वोच्च अदालतको निर्णयको अपमान के हुन्छ तपाईँ? तर त्यहाँका साथीहरूले के भन्नुभयो भने होइन, माधवजीको सर्वोच्चता, बाबुरामजीको सर्वोच्चता, शेरबहादुरजीको सर्वोच्चता, त्यसले लोकतन्त्रलाई विकृत बनाइयो। अब परिणाम के हो भने विकृत कारणले गर्दा प्रश्न उठ्यो र पूर्व राजा ज्ञानेन्द्रको पक्षमा चाहिँ लहर ओर्लिन थाल्यो। त्यो फ्याक्ट हो। किनभने पुराना तिता मिठा कुराहरू, ती ज्यादतीका कुराहरू अब स्मृतिमा ओझेलमा पर्दै गए, नयाँ पुस्ता आउँदै गयो। अब आशाको बिन्दु चाहिँ के भने इन्टरनेट प्रयोग गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने, चुनावमा धेरै भाषण भूषण तडक भडक नगर्ने, आमसभा नगर्ने, सबै सामाजिक सञ्जाल मार्फतबाट हुने, यो निर्णायक हुँदैछ, यो आशाको बिन्दु हो। त्यसैले म दुईवटा कुरा आउँछु, मूल कुरा आउँछु। न म सत्तामा जान्छु, न जाने आकाङ्क्षा राखेँ। म दुईटा पुस्ताको प्रतिनिधित्व गर्छु जमातको। एक, जस्तो सुकै अवस्थामा पनि, जुनसुकै हैसियतमा पनि हिंसालाई वकालत र अवलम्बन नगर्ने प्रतिबद्धता, हिंसालाई वैधता दिनु हुँदैन। एक, अहिंसात्मक विधिबाटै समस्याको समाधान खोज्नुपर्छ। दुई, जस्तो सुकै अवस्थामा पनि लोकतन्त्रको विकल्प नखोज्ने प्रतिबद्धता। तर त्यो मेरो जमात कमजोर छ अहिले,
तर लोकतन्त्र अझै पनि असुरक्षित छ भनेर यो सञ्चालन गर्ने नेताहरू नै अभिव्यक्ति दिन्छन् नि, के साँच्चै लोकतन्त्र असुरक्षित छ अझै पनि 18 वर्ष पुग्दा पनि?
उनीहरूकै कारणले असुरक्षित छ,
भनेको दरबारको कारणले गर्दाखेरि, तत्कालीन दरबारको कारणले गर्दाखेरि अथवा विदेशी तत्त्वहरूको कारणले गर्दाखेरि होइन कि नेताहरूकै गतिविधि, उनीहरूकै शङ्कास्पद हिमचिम, भ्रष्टाचार, अनियमितता, यी कारणले गर्दाखेरि सङ्कटमा छ।
यही हो सङ्कटमा छ। र तपाईँ फर्किएर आउनुहोस् दुईटा कुरामा। म पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँकै कारणले लोकतान्त्रिक गणतन्त्र आयो। अघि आउँदा आउँथ्यो कतै ढिलो चाँडो, र उहाँ र पूर्व युवराज पारस शाहकै कारणले यो लोकतन्त्र जीवित छ। किनभने त्यो जसले भोगेको छ, तपाईँले प्रारम्भमा भन्नुभयो नि, तपाईँ पत्रकार, तपाईँले भोग्नु भएको छ नि, त्यो राजतन्त्र बौरियो भने सक्रिय राजतन्त्र, उहाँहरू जुन राजा देश बचाउ भन्नुहुन्छ, तपाईँ भनेको तपाईँ प्रेस भन्छु म, व्यक्तिगत होइन। तपाईँ प्रेस कहाँ रहनुहुन्छ भन्दा त सेनाका मेजर आउँछन् तपाईँ कहाँ, सम्पादन गर्छन्, सामाजिक सञ्जाल बन्द गरिदिन्छन्, इन्टरनेटहरू बन्द गरिदिन्छन्। त्यो उनीहरूको मोडस अपरेन्डी हो, भनेको कार्यशैली हो। ओके, त्यसकारण के छ भन्नुहुन्छ भने यहाँनिर फेरि दुईटा कुरामा फर्किएर आउँ हामी। फलानो खराब छ त्यसकारण यो अर्को कम खराबलाई रोजौँ भन्ने हिसाबमा छ, जबकि चोइस के हुनुपर्छ त भन्दा सुशासन। त्यसैले म कुनै पनि पार्टीलाई, अहिलेका नेताहरूलाई म प्रश्न उठेको भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म निवेदन गर्छु, आग्रह गर्छु, तपाईँहरू आफ्नो पार्टी जोगाउनुहोस् कि इन्भेस्टिगेसन गराउनुहोस्, इन्भेस्टिगेसन गराउन्जेलसम्म मन्त्री पदबाट पनि बाहिर राख्नुहोस्, अध्यक्ष पदबाट पनि बाहिर राख्नुहोस्। होइन भने तपाईँहरू बद्री मण्डल र शेरबहादुरको मार्ग अवल के फरक भयो त? फरक के भयो? प्रश्न उठाउनु भयो हिजो, हजारवटा प्रश्न। तपाईँ सौदाबाजी गर्ने, सुन गाड्न र सहकारीमा सौदाबाजी गर्ने पुष्पकमल दाहालसँग, शेरबहादुरजीसँग सौदाबाजी गर्न खोज्ने, सौदाबाजीको राजनीति चल्यो। त्यसैले नागरिक सर्वोच्चता र विधिको सर्वोच्चता त कहाँ पुग्यो? व्यक्तिको सर्वोच्चताको विरुद्ध हामी लड्या होइन र राजतन्त्र भनेको त प्रश्न यही हो।
लोकतन्त्रको विकास, समृद्धि अथवा यो सुरक्षित छ भन्ने कुरा चाहिँ कहाँनिर गएर जोडिन्छ भने जनता कति समृद्ध भए, जनता अथवा देश कति विकसित भयो भन्ने कुरासँग जोडिन्छ। त 18 वर्ष भइसक्दाखेरि पनि अझै पनि यो लोकतन्त्रले विकास र समृद्धिको आर्थिक उन्नतिको लय किन समात्न सकेन होला?
यो चाहिँ बहसको विषय हो। अब कति समात्यो, कति प्यारामिटरहरू के छ अघि उसमा। तर एउटा कुरा भन्नु, चाकडीको भाषा बोल्नुभयो, स्वाभिमान अब समाप्त हुन थाल्यो। तपाईँको न्युजको प्रारम्भमा तपाईँले के भन्नुभयो न्युज पढ्दाखेरि?
हजुर।
कतारका राजालाई स्वागत, रामचन्द्र पौडेल एयरपोर्ट जाने। किन जानुपर्ने रामचन्द्र पौडेल एयरपोर्ट? कि रामचन्द्र पौडेल कतार जाँदा यिनीहरू एयरपोर्टमा आउँछन्? भारतमा जाँदा नेपालको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई एउटा चाहिँ राज्यमन्त्री पठाएको होइन र? तपाईँ चाकडी गर्न थाल्नुभयो। हेर्नुहोस्, कतार भनेको अहिले आतङ्कवादीलाई समर्थन गरेको भनेर सन्ध्याको घेरामा छ नि अन्तर्राष्ट्रिय समुदायमा। हमास जुन आतङ्कवादी समूह हो, इजरायलको आतङ्कको हामीले निन्दा गरेका छौँ। इजरायली दूतावास अगाडि हामीले पटक पटक प्यालेस्टाइनी जनतालाई मार्न पाइँदैन, यो ज्यादती भयो भनेर प्रदर्शन गरेको छ। हामीले कतारको दूतावास अगाडि पनि विपिन जोशीलाई रिहा गराउन मद्दत गर्नुहोस् भनेर प्रदर्शन गरेका थियौँ। आज त हामी प्रदर्शन गरिरहेका छैनौँ खोइ विविध कारणले। त कुरो के हो भने हमासको एकजना मुखियाले त कतारबाट अपरेट गर्छ नि त सबै सञ्चालन त प्रश्नको घेरामा छन्, सन्देहको घेरामा कतारको राजा र कतार। हेर्नुहोस्, त्यो लोकतान्त्रिक विश्व होइन। भारतका 8 जना नेभीका पूर्व अधिकारीहरूलाई मतलब के भन्ने स्वेच्छाचारी ढङ्गले फाँसीको सजाय दिएका थिए, अहिले चाहिँ फिर्ता गरे, देश फिर्ता गरे। त तपाईँहरू त भन्नु पो पर्थ्यो त, विपिन जोशी कहाँ छन्? विपिन जोशीको रिहाईको लागि हमासलाई दबाब दिनु पर्यो भन्नुपर्नेमा छाँद हालेर कतारको राजाको चाकडीमा चाहिँ सारा छुट्टी दिएर लोकतन्त्र दिवसमा छुट्टी नदिने। हेर्नुहोस्, मेरो सबैभन्दा ठुलो आपत्ति माओवादीसँग के कुरामा छ भने इतिहासमाथि चाहिँ उहाँहरूले चाहिँ घात गर्ने प्रयत्न गर्नुभयो। यो अहिले आएको परिवर्तन भनेको 62-63 को आन्दोलनको जगमा हो नि, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रसम्म शान्ति प्रक्रिया। यो कुरामा माओवादीको हिंसा गलत थियो, तर उनीहरूका आन्दोलनका पनि पोजिटिभ साइडहरू थिए होला नि, त्यसैले त सत्तामा यतिका वर्ष खानुभयो, दुरुपयोग गर्नुभयो। तर उहाँहरूले के गर्नु भने लोकतन्त्र दिवसलाई चाहिँ सधैँभरि अपमान गर्नुभयो। छुट्टी दिनु ठुलो कुरो होइन, तर लोकतन्त्र दिवसमा छुट्टी
तर यहाँ त विभिन्न दिवसहरू छन् नि, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, लोकतन्त्र दिवस छ, तर विकास र समृद्धिको दिवस चाहिँ हामी कहिले मनाउँछौँ होला?
तपाईँ आउनुभयो, यहीँनिर आउनुहोस्, लोकतन्त्र दिवसलाई अवमूल्यन गर्नुभयो, कथित हिंसात्मक जनयुद्ध दिवसलाई छुट्टी दिनुभयो पुष्पकमल दाहालजीले। हामीले त देशभरि विरोध गऱ्यौँ, हाम्रो त अपमान हो नि, त्यो लोकतन्त्रका शहीदहरूको प्रतिको अपमान हो। काङ्ग्रेस र एमाले पुच्छर बनेर बसे सत्ताको समीकरणको लागि त्यो बेला दुइटै। त पछि अदालतले त्यसलाई खारेज गरिदियो, हेर्नुहोस्, खारेज गरिदियो, झापु दियो। अदालत पनि जीवित छ, सर्वोच्च चाहिँ भन्ने त्यो एउटा सङ्केत हो न्यायालयमा अनेकौँ विकृतिका बावजुद। त्यसले पुष्पकमल दाहाल र माओवादी भेटायो भने सुन कमरेडहरूले यो लोकतन्त्रलाई धुजा धुजा पार्छन्, यो कुरा बुझ्नु होला।
अब हामी करिब अन्त्यतिर पनि छौँ कि जस्तो प्रणालीमाथि केही प्रश्नहरू उठाएका छन्, यसलाई सच्याउनुपर्छ भनेर लोकतान्त्रिक नेताहरू नै भन्छन्, सङ्घीयतामाथि पनि प्रश्न उठेको छ, निर्वाचन प्रणालीले फेरि परिवर्तन गर्नुपर्छ भनेर पनि बहस भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
सङ्घीयतालाई विकृत बनाएर त उहाँहरूले हो नि, प्रश्न उठ्ने ठाउँ उहाँहरूले दिएको। जस्तो उदाहरणको लागि केदार कोइराला कोशीको मुख्यमन्त्री अल्पमतमा हुनुहुन्छ, हो, कानुन अनुसार चाहिँ जाने भने मध्यावधिमा जान सक्नुहुन्छ अब, तर मध्यावधिमा जाने त देशको मार्ग होइन।
होइन, समग्रतामा हेरौँ न, पछिल्लो डेढ वर्षमा कोशीकै कुरा गऱ्यौँ भने 5वटा सरकारहरू परिवर्तन भएका छन् र यो सरकार पनि परिवर्तनको सन्निकट जस्तो देखिन्छ र अरू प्रदेशहरूमा पनि 3 पटक सरकार परिवर्तन भएका छन् र अब चौथो पटक परिवर्तन हुने क्रममा रहेका छन्। यति धेरै अस्थिर छ, सिंहदरबारमा सत्ता परिवर्तन भए लगत्तै त्यसको प्रत्यक्ष असर, सिधा असर प्रदेशहरूमा पर्छ। यो संरचनामा कमी कमजोरी गडबड देखियो नि होइन?
हो, प्रदेश प्रमुखमा पनि उहाँहरूको प्रब्लम, सत्ता नै अन्तिम सत्य उहाँहरूले मान्नुभयो, मूल्य हरायो। जस्तो कोशीमा केदार कार्की शेखर कोइरालामा काङ्ग्रेसमा पनि विपक्ष नेस्तनाबुद भयो, कमजोर भयो। शेखर कोइरालाजीको मान्छे भन्नुहुन्छ, एकातिर शेखर कोइरालाजी के भनेर भाषण गर्नुहुन्छ, ओलीजीको चाकडी गर्नुहुन्छ, एमाले र काङ्ग्रेस मिलौँ सत्ता खाउँ भन्नुहुन्छ, छाँद हालेर लाग्नुभएको छ। अर्कोतिर उहाँले बनाएको मुख्यमन्त्री केदार कार्की भने 53 जनाले लेखेर दिइसके, संसदले विश्वासको मत ल्याऊ भनिसक्यो। खरक्क राजीनामा भनेको लोकतन्त्रमा जो अल्पमतमा रहन्छ, खरक्क राजीनामा बाहेक बाहिर होइन, सुन्नु न, छ त खरक्क राजीनामा गरेर बहिर्गमन गर्नु परेमा टाँसिएर बस्नुभएको छ, त्यो विकृत हो।
संहितामा केही करेक्सन गर्नुपर्ने जस्तो देख्नुहुन्छ तपाईँ?
त्यसैले केदार कार्की जस्ता विकृतिका प्रतीक हुन्, यिनीहरूले संघीयतालाई बदनाम गराए। त्यो एउटा प्रतीक पात्र हो केदार कार्की भनेको। किनभने लोकतन्त्रमा बुझ्नुहोस् कि कोही पनि अल्पमतमा पर्छ भने एक सेकेन्ड पनि पदमा रहने अधिकारै हुँदैन, कि मध्यावधिमा जानुपर्छ। अब त्यो जान सक्ने स्थितिमा हुनुहुन्छ हुनुहुन्न, सबै धारा प्रयोग भएको हुनाले त्यसले विकृतिमा के भने मतलब
हामीलाई बुदागत रूपमा बताइदिनुहोस् न, संहितामा गर्नुपर्ने करेक्सनहरू के के हुन्?
हेर, संघीयता भनेको स्वायत्तता हो, स्वायत्तताको सदुपयोग हुनुपर्ने हो, दुरुपयोग होइन। तपाईँ समानुपातिकलाई गाली गर्छन् नि, समानुपातिक पद्धति बेचियो, तपाईँको समानुपातिकमा सिट बेचेको हो कि होइन? 11 लाखदेखि 3 करोडसम्म सिट बेचेको हो कि होइन संसदमा?
हो,
त्यसैले विकृति नेताले जन्माए। त्यसैले स्वायत्तताको कुरा हो। मैले एउटा निवेदन गरेको थिएँ कार्यक्रममा, दशौँ कार्यक्रममा, म फेरि भन्छु, संघीयतामा करेक्सन गर्न सकिने ठाउँहरू छन्, करेक्सन हुनुपर्छ। तर तपाईँले संघीयताको विकल्प खोज्दा फाल्ने आवेगमा आएर भन्नुभयो भने जनजाति र मधेसीहरूलाई विश्वासमा नलिकन गर्नु भने देश दुर्घटनामा जान्छ है। तपाईँको हावादारी कुरा काठमाडौँमा बसेर हुँदैन।
ठिक छ, संहिताको हामीले कुराकानी गऱ्यौँ। अब निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीले गर्दाखेरि राजनीति अस्थिर भयो, बहुमत कुनै एउटा निश्चित दलले बहुमत प्राप्त गर्न नसक्ने अवस्था भयो। यो निर्वाचन प्रणाली परिवर्तन गरौँ भनेर उनी शेखर कोइराला लगायतका नेताहरू, काङ्ग्रेसका, एमालेका सबै दलका नेताहरूले अहिले बहस गर्न थालेका छन्, के भन्नुहुन्छ?
हेर्नु, संविधानमा 12 वर्षपछि अमेरिकामा पनि रिभ्यू भएको थियो, थप भएका थिए। तपाईँ 10 वर्ष पुग्छ, 82 सालमा रिभ्यू गर्नुहोस्, संविधानको विकल्प नखोज्नुहोस्, संविधानमा सुधार गर्नुपर्ने कुराहरू रिभ्यूमा सहमत हुन सक्नुहुन्छ। जस्तो तपाईँले भन्नुभयो नि अहिले लास्ट प्रश्न जुन गर्नुभयो नि अघि रिभ्यूका निर्वाचन प्रणालीको कुरामा, यो त खर्चिलो बनाएको, ब्ल्याक मनीहरू आयो, खर्चिलो बनाइयो, बाहिरबाट पैसाहरू आउन थाल्यो। त्यसले विकृत बनाउने को हो त भन्दा नेता हो नि त, विकृत बनाउने चाहिँ नेता। अब म सैद्धान्तिक कुरामा जान्छु। हामी एकदलीय प्रणालीमा हुर्क्यौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर पञ्चायतमा चाहिँ शिक्षाको पञ्चायतीकरण भयो, शिक्षाको जनवादीकरण गर्ने नारा पनि उठे, दरबारीकरण पनि भयो शिक्षाको। अहिले हामी नारा वैज्ञानिकीकरण हुनुपर्छ। हामी एकमतीय प्रणालीबाट 47 सालमा हामी बहुमतीय प्रणालीमा गयौँ, त्यहाँबाट पार लागेन भनेर 63मा हामी सहमतीय प्रणालीमा गयौँ। सहमतीय प्रणालीमा 110 सिट प्रतिनिधि सभामा समानुपातिक राखियो, त्यसको दुरुपयोग भयो। त्यो 110 सिट समानुपातिक हुन्जेलसम्म 50% मेजोरिटी आउँदैन। अब तपाईँ सहमतीयबाट हुँदैन भने केमा जाने त? बहस चाहिँ हुनुपर्छ। बग्दो नदी जस्तो, मतलब के भने एक्सर्साइजको आधारमा तपाईँले सुधार गरिराख्नुपर्छ। संविधान भनेको गतिशील दस्तावेज हो।
हो, अब हामी करिब अन्त्यमा छौँ कि अब अन्त्यमा संसदलाई पनि छोइहालौँ कि संसद जो 1.5 वर्ष भएको छ र यो 1.5 वर्षमा जम्मा 3वटा कानुन मात्र निर्माण गरेको छ।
यो चाहिँ मतलब
त्यो कानुन पनि कतिपय विधेयकहरूमा केही बुँदाहरू परिवर्तन गरेको सामान्य परिवर्तन मात्र देखिन्छ र 271 अहिले जुन सांसदहरू रहेका छन् ती सांसदहरूको विवेकमाथि 3-4 जना, अहिले 4 जना भए शीर्ष नेताहरू, उनीहरूले बन्धक बनाइरहेको जस्तो देखिन्छ। यो जुन अवस्था छ यसलाई परिवर्तन गर्नुलाई के गर्नुपर्छ?
तपाईँले प्रश्न साथसाथै उत्तरै तपाईँले दिनुभयो। किन भन्नुहुन्छ भने भ्रष्ट केही शीर्ष नेताहरूको ले विवेकलाई बन्धक बनाए बाँकीको भने पञ्चायत जस्तो, राष्ट्रिय पञ्चायत जस्तो हुन लाग्यो। मैले पहिले भने राष्ट्रिय पञ्चायतमा के भन्छ सबै कुरा उठ्थ्यो, तर राजाको बारेमा कुरै उठ्दैन थियो। अब शीर्ष नेताको बारेमा चाहिँ उठ्दैन,
भनेको अहिले हाम्रो संसद चाहिँ राष्ट्रिय पञ्चायत जस्तो भयो।
त्यो मार्गमा जाँदैछ। किनभने हिजो राजाको बारेमा चाहिँ प्रश्न उठ्दैन थियो, उठाउन पाइँदैन थियो, राजाले जे भने त्यही गर्नु पर्थ्यो दरबारले। अहिले शीर्ष नेताले भने त्यही भन्ने जाने। त्यसले संसदको सार्वभौम संसद कहाँ रह्यो? तपाईँ सार्वभौम सत्ता सम्पन्न नागरिक, यो संविधानको तहतमा म मेरो सार्वभौम सत्ताको उपभोग गर्छु म मतदानको माध्यमबाट 5 वर्षको लागि मैले निर्वाचित गरेका प्रतिनिधि मार्फत। ती प्रतिनिधि कस्ता भए त भन्दा ती दास भए। हिजो राजाका दास थिए, आज भ्रष्ट नेताको दास भए। कहाँ रहन्छ लोकतन्त्र?
अब अन्त्यमा यो कुरा बताइदिनुहोस् कि कतिपय दल नेताहरूले के पनि भन्न थालेका छन् भने यो जुन लोकतान्त्रिक व्यवस्था छ र यसको पनि उन्नत लोकतान्त्रिक व्यवस्थाको उनीहरूले परिकल्पना र बहस गर्न थालेका छन्। तपाईँ यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, आर्थिक समृद्धि, सामाजिक उत्थान भयो भने मात्रै यो एडभान्स डेमोक्रेसी मानिने हो, नभए जुनसुकै कागजमा लेखेर केही पनि हुँदैन। सबैभन्दा ठुलो जटिल पक्ष नेपालको राजनीतिमा सामाजिक सत्तामा परिवर्तन नै आएन, राजनीतिक सत्तामा परिवर्तन आयो। जस्तो छुवाछुत विभेद आज पनि छ कि छैन भन्नुहोस् त? हो, सामाजिक न्यायको प्रत्याभूति नभएसम्म यो लोकतन्त्र जीवन्त र सार्थक हुँदैन। एउटा लाखौँ दलितहरू आज पनि चाहिँ अपमानजनक जीवन व्यतीत गर्न बाध्य छन्, हामीले त्यो स्वीकार्नुपर्छ। त्यहाँ पनि दण्डहीनता भयो। अब आर्थिक समृद्धिको कुरामा के भयो?
तपाईँले पढाउनु भयो, लाखौँ युवाहरू सबै अरबमा छन्, हजारौँ मान्छेहरू क्यानाडा, अस्ट्रेलिया र अमेरिकामा छन्। यहाँ को छ? यहाँ म जस्तो चाहिँ 60 वर्ष नआगेको अब डेट एक्सपायर्ड मान्छे, हराउन लागेको मान्छेहरू छौँ। यतिको पनि आशाको बिन्दु हो फेरि। त्यसले ती मान्छेलाई यही भविष्य छ भन्ने तपाईँले जबसम्म प्रत्याभूत गर्न सक्नुहुन्न हो, त्यसको लागि हो नागरिकले आफ्नो विवेकको सदुपयोग गर्नु पर्यो।
तबसम्म वास्तविक लोकतन्त्र आउँदैन। अन्त्यमा नागरिकले के गर्नु पर्यो?
नागरिकको विवेकको दुरुपयोग गरियो। म मतदाताको विवेकलाई चुनौती दिन्न। मतदाता नै अन्तिम, नागरिक नै अन्तिम सत्य हुन्। नागरिक सर्वोच्चता कायम हुनु पर्यो। त्यो भनेको भ्रष्ट नेताहरूलाई अब किनारा लाउनुहोस्, लोकतन्त्रको भविष्य त्यसैमा छ।
अब करेक्सन होइन, किनारै लगाउनु पर्यो।
किनारा लाउनुपर्छ।
हस्
लोकतन्त्रमा खराबलाई कुनै ठाउँ हुँदैन, त्यति हो।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि र लोकतन्त्र दिवसको फेरि पनि एकपटक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा लिन चाहन्छु।
हस्, प्रेस स्वतन्त्रता अक्षुण्ण रहोस्।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नागरिक अगुवा कृष्ण पहाडी। हामीले उहाँसँग 2062-63 को जनआन्दोलन, नागरिकको अपेक्षा र अहिलेको अवस्थाबारे कुराकानी गर्यौँ।